20-25 हेक्टर नदी कटानमा परिरहेको छ। यसको अहिलेसम्म कुनै व्यवस्था भएको छैन नियन्त्रण गर्नको निमित्त र हाम्रो पनि यो सामुदायिक भित्रबाट आय स्रोत नभएको हुनाले हामी नियन्त्रण गर्न सकिरहेका छैनौँ। यो नेपाल सरकारले अहिले अब सिँचाइ पनि सुरु भइरहेछ र नेपाल सरकारले अब यसलाई नियन्त्रण गर्यो भनेपछि मेन हाम्रो यहाँको चुनौती यो नदी हो, कर्णाली नदी कटान हो। यसलाई रोकथाम गरेपछि भविष्यमा यो वनको एकदम भविष्य राम्रो हुनेछ।
अर्को प्रमुख समस्या भनेको वन पैदावार निकासीका लागि समूह जानका लागि पुलको तत्कालको आवश्यकता रहेको छ।
वन पैदावारको लागि यो खोटेना भुराखानीको सामुदायिकलाई हजुरको यसलाई वन पैदावार निकासी गर्नलाई एउटा ठुलो समस्या छ। यो प्रत्येक वर्ष हामीले यो पुल मर्मत गर्छु, लगानी लगाउँछु, अझ फेरि अर्को वर्षमा उस्तै अवस्था छ। अहिले पनि हामी नगरपालिकालाई पहल गऱ्यौँ, अहिलेसम्म केही भएको छैन, यसको सुनाइ भएको छैन, यो बजेटै परेको छैन। यो एकदमै अति आवश्यक छ हामीलाई वन पैदावार निकास्नको लागि। यो पुल पक्कीको यति जरुरी छ। हेर्नुहोस्, बर्खायाममा हामी कुनै पनि उब्जन यहाँ मान्छे मऱ्यो भने पनि वन पैदावारबाट त्यहाँ दाउरा ल्याएर यहाँ लिने बाटो हामीलाई समस्या छ। त्यसैले तलबाट गयो भने अर्काको सामुदायिक वनमा पर्छ, त्यहाँबाट लिन मिल्दैन। यो कुलोले गर्दाखेरि, यो नालाले गर्दाखेरि हामी वर्षायाममा मान्छे बित्यो भने हामी वन पैदावार उनीहरूलाई दिन सक्दैनौँ, हामीसित दाउरा भए पनि। त्यसैले यो पुलको मर्मत, यो पक्की पुल हुनु अति आवश्यक छ। त्यसैले तपाईँहरूले पनि माथि यो पुर्याइदिनु होला, यो पहल गरिदिनु होला भनाइ हो नेपाल सरकारसित। यो पुलको पनि रिजन देखाएर यसमा जसरी पनि पक्की पुल परोस् भन्ने हाम्रो धारणा छ।
र अन्य समस्याहरूमा वन ऐन नियमावली समस्या, प्राविधिक ज्ञान तथा जनशक्तिको अभाव, उपभोक्तामा जनचेतनाको कमी, स्रोत र साधनको समुचित प्रयोग गर्न नसक्नु आदि रहेको छ।
नालालाई भुराखानी नाला भनिन्छ। यसको सिमाना भनेको कर्णाली नदी, यसको मोहडा भनेको कर्णाली नदी जनशक्ति सामुदायिक वनबाट आएर चारै सामुदायिक वनभित्रबाट हुँदै यो लास्टमा पनि पार्क नजिकै फेरि कर्णालीमै जोडिन गइरहेको छ। यसलाई हेर्दाखेरि यसमा हरेक प्रकारका चराचुरुङ्गीदेखि लिएर चौपाया जनावरहरू सहित आएर पानी खाने मूल नाला हो। यस नालालाई हामीले केही वर्षभित्रै एउटा माछा पोखरी बनाउने भन्ने योजना लिएका छौँ।
यस वनको आगामी योजनामा हर्बल पार्क स्थापना गर्ने, जैविक मल उत्पादन गर्ने, कोइला उत्पादन गर्ने, मौरी पालन गर्ने, पर्यटकीय विकासका लागि चिडियाखाना स्मल जूको निर्माण गर्ने रहेको छ।
र यो सँगै जोडिएको एउटा टीकापुर बृहत पार्क हामीसँगै नजिकै जोडिएको छ र त्यो टीकापुर बृहत पार्क भएका कारणले हिजो अब टीकापुर पार्कले आन्तरिक र बाहिरी पर्यटकहरू ठेक्न सक्थ्यो। अब त्यो पार्कले अहिलेको स्थितिमा ठेक्ने स्थिति छैन। त्यसैले अब यो सामुदायिक वनलाई हामीले एउटा पर्यटकीय सामुदायिक वन बनाउने भन्ने हाम्रो मेन लक्ष्य छ। यो पर्यटकीय वनलाई के के चाहिन्छन् त पूर्वाधारहरू, ती पूर्वाधारहरू जस्तै यहाँ खानेपानीको ट्याङ्की भयो, एउटा प्रतीक्षालय भयो र एउटा स्विमिङ पुल बनाउने कि, अनि अब त्यो चिडियाखाना, सानो स्मल चिडियाखाना बनाउनको लागि त्यो कोबाट अनुमति लिनुपर्छ, यी प्रक्रियाहरू हामी छौँ, यो काम गर्ने सिलसिलामा छौँ।
खोटेना भुराखानी ए सामुदायिक वन उपभोक्ता समूहले वन संरक्षण, सम्वर्धन र वन पैदावार सदुपयोग गर्दै समुदायमा नै परिचालन गरी कैलाली जिल्लाको एक उदाहरणीय सामुदायिक वनका रूपमा परिचित हुँदै आइरहेको छ।
सामुदायिक वन भनेको अब यो सबैको लागि चाहिने हो। यो जङ्गलबाट दाउरा काठ बिक्री गर्ने त्यो चाहिँ उपभोक्तालाई दिने मात्रै होइन। यो चाहिँ वन जङ्गल भनेको मानवलाई नभई नहुने हो। एउटा मान्छेलाई बाँच्नको लागि 5-7वटा रुख आवश्यकता पर्छ, 15वटा रुख आवश्यकता पर्छ। त्यसैले अहिले चाहिँ यो जमानामा अब यो कार्बन उत्सर्ग भइरहेको छ, यो वातावरणले प्रभाव परिरहेको छ। यसलाई जोगाउनको निमित्त पनि सामुदायिक वन बनाउनुपर्छ भन्ने म चाहिँ सबैलाई म चाहिँ अनुरोध गर्न चाहन्छु।
र यो एउटा व्यवसायको रूपमा काठ दाउरा बिक्री गर्ने त्यो मात्रै होइन कि सामुदायिक वनलाई साँच्चीकै उपभोक्तालाई एउटा आय आर्जनको माध्यम पनि बनाउनुपर्छ। हाम्रो तल्लो जो गरिबी को रेखामुनि जनसमुदायहरू छन् तिनको हितको लागि पनि उपयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अझ वनलाई व्यवस्थित, सक्षम र पारदर्शी बनाई समय अनुसार परिमार्जन गर्दै विपन्न वर्गका श्रमजीवी जनतालाई सहभागी गराउँदै रोजगारीको सिर्जना सँगसँगै गरिबी न्यूनीकरण गरी स्थानीय जनताको जीवनस्तरमाथि उकास्न साथसाथै राष्ट्रिय अर्थतन्त्रमा समेत टेवा पुर्याओस्, हाम्रो पनि शुभकामना खोटेना भुराखानी ए सामुदायिक वन उपभोक्ता समूहलाई।
काटे कोइरेलाको काटो पड्यो खोला, घाँस काटे कोइरेलाको काटो पड्यो खोला, सुको डाली काटे पनि हर्यो नकाटिदिनु होला। राइजमा झुमा मस्क्याकी छौ राइजमा, राइजमा झुमा मस्क्याकी छौ राइजमा, राइजमा। ए घाँस काटे कोइरेलाको काटो पड्यो खोला, काटे कोइरेलाको काटो पड्यो खोला, फुलको डालो काटे पनि हर्यो नकाटिदिनु होला। राइजमा झुमा मस्क्याकी छौ राइजमा, राइजमा झुमा मस्क्याकी छौ राइजमा। खुसी हुन्छ मन त राइजमा झुमा मस्क्याकी छौ राइजमा, राइजमा झुमा मस्क्याकी छौ राइजमा, राइजमा झुमा मस्क्याकी छौ राइजमा। घाँस दौरा काटे पनि डालो नकाटिदिनु होला। राइजमा झुमा मस्क्याकी छौ राइजमा, राइजमा झुमा मस्क्याकी छौ राइजमा, राइजमा झुमा मस्क्याकी छौ राइजमा। खोटेना काई वन स्वस्थ हावा शुद्ध पानी, खोटेना काई जङ्गल स्वस्थ हावा शुद्ध पानी। मन हरियाली देखि कन, खुसी भयो मन हरियाली देखि कन। बिरुवालो गाउँली बिउहाली बिरुवा।
नमस्ते।
संरक्षण 2000 संरक्षण 2048 साल 4वटा हेक्टर नियम अनुसार विभिन्न प्रजातिका वनस्पतिहरू पाइन्छ। वृक्षारोपण, पर्यटकीय विकास, जीवन स्तर, मेसिन 52 सालदेखि 2052 सालदेखि 2052 सालदेखि एउटा भयो त 2000 संरक्षण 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 संरक्षण
छेड भन्नु न संरक्षण। अड
संरक्षण भन्नु।
संरक्षण संरक्षण भएन।
अड अड चाहिँ आउनु
2048 साल चारवटा चारवटा चारवटा
धेरै अगाडि नजानु नि यार, अडियो मिल्दैन यार।
चारवटा संरक्षण 2052 साल 2052 सालदेखि भयो।
संरक्षणको भन्नु त
संरक्षण
सन होइन, संरक्षण,
भएन कि
संरक्षण
संरक्षण,
सो उहाँले भन्नुभयो, अमृत सरले भन्नु ठिक भएन कि फेरि
संरक्षण संरक्षण भयो। बोल्नुहोस् न रेकर्ड।
संरक्षण भन्नु,
उहाँले भनिरहेको, सुन्नु न पहिला सुन्ने, सुन्ने कोसिस गर्नु न।
संरक्षण भन्नु।
संरक्षण भयो। अघिको रेकर्ड छ त, कति बोल्नु? उदाहरणीय उदाहरणीय उदाहरणीय
भएन के गरे हज कहिले फेरि
उदाहरणीय
उदा उदा उदा
उदाहरणीय
उदाहरणीय उदाहरणीय उदाहरणीय ए बिगार्नु।
उदाहरणीय क्या
प्राय नै छिटो छिटो भन्नु पऱ्यो के।
शब्दै अप्ठ्यारो लाग्न लाग्छ अब, त्यही त शब्दै अप्ठ्यारो लाग्न लाग्छ।
उदाहरणीय